राष्ट्रिय जनमोर्चाको तर्फबाट समानुपातिक उम्मेद्वार गिरीप्रसाद बुढाज्यूलाई युगदर्शन मिडियामा स्वागत गर्न चाहन्छौँ।
हजुर, धन्यवाद छ।
अहिले कहाँ हुनुहुन्छ सर?
अहिले म रुकुम पश्चिममा छु।
ए, रुकुम पश्चिम हुनुहुन्छ। अनि अब तपाईँ राष्ट्रिय जनमोर्चाको समानुपातिक उम्मेद्वार बन्नु भएको रहेछ।
हजुर,
अब यो राष्ट्रिय जनमोर्चालाई चुनाव किन दिनुपर्छ जनताले तपाईँको विचारमा?
अब अहिले चाहिँ नेपालमा दुईवटा भ्रमलाई चिर्नुपर्ने देखिया छ होइन।
हजुर।
एउटा चाहिँ नयाँको नामबाट जुन आइरहेका शक्तिहरू छन् वैकल्पिक भनेर आफूलाई, जसको कुनै पनि एजेन्डा छैन, कुनै पनि राजनीति सिद्धान्त विचार छैन होइन, सस्तो लोकप्रियताको भरमा उनीहरू गाउँ गाउँ बस्ती बस्ती सहर सहरमा जुन खालको हल्ला फिजाइराखेका छन्, त्यो भरमलाई चिर्ने र त्यो भरमबाट जनतालाई उन्मुक्ति दिनुपर्ने छ एउटा कुरो होइन।
हजुर। हजुर।
किनभने नयाँको नाममा साम्राज्यवादी चलखेल भइराखेको छ, त्यसबाट देशलाई जनतालाई जोगाउनु पर्ने छ एउटा कुरो। अर्को चाहिँ पुराना जुन राजनीतिक शक्तिहरू छन् ती राजनीतिक शक्तिहरूले आफ्ना जुन खालका गतिविधिहरू आफ्ना नीति सिद्धान्त र विचारको आधारमा जनताको बिचमा काम गर्न सकिरहेका छैनन्। खालि उनीहरूले पनि जनतालाई भरम सिर्जना गरेर हामीले सब थोक गरिरहेका छौँ भनेर जुन जनताको बिचमा आइराखेका छन्, यी दुईवटा भरम चिर्नुपर्ने छ। त्यसको सँगसँगै अहिले हामी राष्ट्रिय जनमोर्चाको तर्फबाट देशव्यापी रूपमा जनताको बिचमा मतदान किन मागिराखेका छौँ, भोट किन मागिराखेका छौँ भने आज देशमा चाहिँ राष्ट्रियता र गणतन्त्र सङ्कटमा छ। प्रतिगमनकारी शक्तिहरू जुर्मुराइरहेका छन् र साम्राज्यवादी शक्तिले नेपालमा दिव्य दृष्टि लगाइराखेको छ। विशेष गरी भारतीय साम्राज्यवाद, अमेरिकी साम्राज्यवाद, तिनीहरूको विरुद्धमा जनमत सिर्जना गर्नुपर्नेछ। त्यसकारणले हामीले चाहिँ राष्ट्रिय जनमोर्चाको तर्फबाट भोट माग्ने काम गरिरहेका छौँ। र अर्को कुरा चाहिँ देशमा चाहिँ भ्रष्टाचार व्याप्त छ। भ्रष्टाचारको कारणले पनि देशमा चाहिँ सही ढङ्गले विकास हुन सकिरहेको छैन, जनतामा सही सन्देश सम्प्रेषण हुन सकिरहेको छैन। भ्रष्टाचार र सुशासन नहुँदा देशमा भ्रष्टाचार हुँदाखेरि यहाँ चाहिँ जुन खाले विकास निर्माणहरू सही ढङ्गले हुने हो, देशको विकास सही ढङ्गले अगाडि जाने त्यो हुन सकिरहेको छैन। ती कुराहरूलाई हामीले जनताको बिचमा स्पष्ट पार्न र राष्ट्रिय जनमोर्चाको जुन खालको चाहिँ मूल्य मान्यताहरू जनताको बिचमा स्थापित गर्नको लागि हामीले चाहिँ निर्वाचनमा भाग लिएका छौँ र त्यही अनुसार जनताको बिचमा हाम्रा अभियानहरू, हाम्रा घर दैलो कार्यक्रम त्यसरी सञ्चालन भइरहेका छन्।
अनि अब यो अहिलेसम्म चुनाव प्रचार प्रसारको अभियान कसरी सञ्चालन गरिराख्नु भएको छ?
विशेष गरी रुकुम जिल्लाको सन्दर्भमा भन्नुपर्दा, रुकुम पश्चिमको सन्दर्भमा भन्दा हामी चाहिँ घर दैलो कार्यक्रम गरिराखेका छौँ। जनताको बिचमा गएर हामीले आफ्ना एजेन्डाहरू, आफ्ना राजनीतिक मूल्य मान्यताहरू जनताको बिचमा हामीले सुनाइरहेका छौँ। जनतासँग प्रत्यक्ष साक्षात्कार गरेर उनीहरूका समस्याहरूसँग पनि हामी एकदम नजिकबाट निहाल्ने कोसिस गरिरहेका छौँ। र यस गरी हामी जनताको बिचमा हाम्रा चाहिँ घोषणापत्रहरू लिएर, हाम्रा पर्चाहरू लिएर हामी जनताको बिचमा गइरहेका छौँ र जनताहरूले अहिलेसम्म चाहिँ हामीलाई सकारात्मक रूपमा नै मूल्याङ्कन गरिरहेको हामीले पाएका छौँ र हामी घर दैलो कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाइराखेका छौँ अहिले।
अनि यो जनताको बिचमा तपाईँ प्रचार प्रसारको क्रममा पुग्दाखेरि अब जनताको प्रतिक्रिया तपाईँहरूप्रति कस्तो छ? तपाईँप्रति, तपाईँ व्यक्तिप्रति र पार्टीप्रति?
अब पार्टीप्रति त जनताको नकारात्मक धारणा छैन। उनीहरूले राष्ट्रिय जनमोर्चा नै सही हो भन्ने कुरा, राष्ट्रिय जनमोर्चा ठिक छ, अहिलेसम्म राष्ट्रिय जनमोर्चाले त्यस्तो कुनै खालको कमी कमजोरी गरेको हामीले देखेका छैनौँ। नेपालको उमा इतिहासमा राष्ट्रिय जनमोर्चा नै सबैभन्दा राम्रो पार्टी हो भन्ने कुरा जनताबाट आइराखेको छ होइन। व्यक्तिगत रूपमा हाम्रो पनि रुकुम जिल्लाको हकमा हामीले जनताको बिचमा जुन काम गरिरहेका छौँ, हाम्रो पनि एउटा स्वच्छ छवि, इमान्दारिताका साथ हाम्रो पार्टीको राजनीतिक लाइन, नीति, सिद्धान्त, अनुशासन, नैतिकताको आधारमा हामीले काम गरिरहेका छौँ र जनताले हामीलाई नराम्रो चाहिँ भनेका छैनन्। अरू बरु अरू राजनीतिक दलहरूलाई यिनीहरूले के गर्न सकेनन् भन्ने हिसाबले उनीहरूले चाहिँ कुराकानी गर्ने गर्छन् र अरू राजनीतिक पार्टीहरूको बारेमा उनीहरूमा असन्तोष नै देखिन्छ।
अनि यो तपाईँले एउटा सांसदको रूपमा निर्वाचित भएर जानुभयो भने अब तपाईँले त्यो तपाईँको जिल्लामा विकास निर्माण गर्नुपर्ने एजेन्डा अथवा योजनाहरू के के देख्नु भएको छ त्यस्तो?
अब वास्तवमा विकास निर्माणका त थुप्रै कुराहरू रहेका छन् जिल्लामा, होइन? जिल्लामा गर्नुपर्ने धेरै कामहरू बाँकी छन्। अब वास्तवमा सडकहरूको स्तर उन्नति गर्ने कुराहरू, शिक्षा स्वास्थ्यका कुराहरू, रोजगारीका कुराहरू, कृषिका कुराहरू, यी सबै कुराहरू चाहिँ धेरै विषयवस्तुहरू छन् रुकुम जिल्लामा गर्नुपर्ने, होइन? तर पनि मैले चाहिँ एउटा मेरो आफ्नो हकमा मैले आफूले मेरो आफ्नो बुझाइ के हो भने म अलिकति कला साहित्यको क्षेत्रमा चाहिँ क्रियाशील व्यक्ति भए हुनाले र पहिला यहाँ चाहिँ थुप्रै खालका चाहिँ साहित्यिक सङ्घ संस्थाहरूमा पनि म क्रियाशील रहेको थिएँ र अहिले पनि म रक्तिम सांस्कृतिक अभियानको केन्द्रीय अध्यक्ष भएर काम गरिरहेको छु, त्यो जिम्मेवारीमा रहेको छु। त्योभन्दा पहिले यो कर्णाली प्रदेशको प्रगतिशील लेखक सङ्घको नेतृत्वमा रहेर पनि काम गरेको थिएँ। लामो समयसम्म रुकुम जिल्लाको यो राप्ती साहित्य परिषद जिल्ला शाखामा पनि रहेर मैले लामो योगदान दिएको थिएँ। त्यसको योगदानको आधारमा मैले के बुझिराखेको छु भने वास्तवमा विकास निर्माण भन्ने कुरा खालि भौतिक पूर्वाधारहरू बनाएर मात्र हुँदैन, मान्छेहरूलाई सांस्कृतिक रूपमा पनि उनीहरूको चेतना माथि उठाउनुपर्छ। त्यसको लागि हाम्रो समाजमा भएको, हाम्रा जिल्लामा भएका सम्पूर्ण जनताले आर्जन गरेका कला साहित्य संस्कृतिहरूको विकास गर्ने कुरालाई मैले अलि बढी जोड दिने ठानेको छु। र यो जुन खालको चाहिँ कला साहित्य संस्कृतिहरू जुन छन् त्यसलाई चाहिँ प्रगतिशील जनवादी ढङ्गले विकास गरेर अगाडि बढाउने कुरामा अरू राजनीतिक पार्टीहरूले यो खासै एजेन्डा पनि प्रस्तुत गरेका छैनन्। जनताको बिचमा यी कुराहरू पनि भन्ने गर्दैनन्। उनीहरूले खालि बाटो बनाइदिउँला, कुलो बनाइदिउँला भन्ने कुराहरू गरिरहेका छन्। त्यो एक खालको आश्वासन चाहिँ दिने गरेका छन्, तर हामीले त्यस्तो आश्वासन चाहिँ दिँदैनौँ। हामीले विशेष गरी यहाँको चाहिँ पर्यटन कला संस्कृतिको रूपमा चाहिँ अलिकति हामीले सोच्नुपर्ने ठानेका छौँ। र विशेष गरी रुकुम पश्चिममा रहेका जुन स्रष्टाहरू छन्, लेखकहरू छन्, साहित्यकारहरू छन्, कलाकारहरू छन्, यिनीहरूको जीवनको क्रान्तिको लागि पनि मैले केही गर्नुपर्छ भन्ने सोचेको छु। मेरो आफ्नो हकमा कुरा गर्दाखेरि अरू बाँकी विकास निर्माणका कुराहरू त थुप्रै छन्, यहाँ पर्यटनको क्षेत्रमा धेरै कामहरू गर्नु बाँकी छ, थुप्रै छन् यस्ता खालका कुराहरू। अब यसलाई चाहिँ हामीले निरन्तर रूपमा यो विकास प्रक्रिया हो, निरन्तर रूपमा यो अभियानमा हामी त जोडिन्छौँ नै। यो अभियानलाई अगाडि बढाउनको लागि रुकुमको विकास अभियानमा हामी कहिले पनि टाढा हुँदैनौँ, यसमा हामी प्रतिबद्ध भएर नै काम गर्छौँ। त्यो कुरा हामीले जनताको बिचमा घर दैलो गर्ने क्रममा पनि भन्दै आएका छौँ।
अनि अब तपाईँ राष्ट्रिय जनमोर्चाको तर्फबाट अब आदिवासी जनजाति क्लस्टरबाट उम्मेदवार बन्नु भएको रहेछ। अनि तपाईँको जिल्ला रोल्पा रुकुम पनि अब यो मगरहरूको ऐतिहासिक थलो पनि हो।
हजुर
त्यहाँ अब एक थरीले त त्यहीँबाट नै मगर जातिको उत्पत्ति भएको भन्ने तर्क पनि गरिन्छ। त्यो हिसाबले त्यहाँको मगर जातिहरूको लागि अथवा आदिवासी जनजातिहरूको लागि तपाईँले गर्न खोजेका केही त्यस्ता एजेन्डाहरू केही छन्?
हो। अब आदिवासी जनजातिहरू वास्तवमा यहाँ चाहिँ अलिकति पिछडिएको अवस्थामा हो। यहाँको भाषिक रूपमा पनि समस्या छ। यहाँको आफ्नो खास गरी रुकुम पश्चिममा या रुकुम पूर्वमा पनि यहाँको त विशेष गरी खामभाषीहरूको बाहुल्यता भएको, रुकुम जिल्लाको पूर्वी बेल्चा चाहिँ खामभाषीहरूको बाहुल्यता भएको हो। रुकुम पश्चिममा पनि खामभाषी बोल्ने मानिसहरू चाहिँ छन्, होइन। यसलाई अब अलिकति आदिवासी जनजातिहरूको बिचमा आफ्नो भाषालाई पनि अलिकति विकास गराउने कुरामा योगदान दिनुपर्छ भन्ने कुरा छ। यसै गरी यो आदिवासी जनजातिहरू जुन खालले चाहिँ पिछडिएका छन्, यिनीहरूको जीवन स्तरलाई माथि उठाउनको लागि जनजातिहरूले पाउनुपर्ने जुन खालका हक अधिकारहरू छन् त्यसलाई एउटा सही ढङ्गले हामीले अगाडि बढाउनको लागि पनि मैले बारम्बार सोच गराइरहेको छु। खास गरी यो जनजातिहरूको चाहिँ जुन खालको संस्कृति छ, जुन खालका चाहिँ संस्कारहरू छन्, त्यसलाई अलिकति विकसित गराएर त्यसलाई समय अनुकूल, युग अनुकूल जनताको चाहिँ जीवन स्तरलाई माथि उकास्ने गरेर यिनीहरूका चाहिँ सांस्कृतिक चिजहरूलाई पनि बढीभन्दा बढी प्रोत्साहन गरेर यहाँका आदिवासी जनजातिहरूले बोकेका जुन कल्चर छ, संस्कृति छ, यसलाई थप बढीभन्दा बढी विकास गरेर लैजाने र जनजातिहरू, आदिवासी जनजातिहरूको संस्कृतिलाई पर्यटनसँग जोडेर अगाडि बढाउनु पर्छ भन्ने मान्यता मैले बोकेको छु र त्यही अनुसार चाहिँ काम गर्नुपर्छ भन्ने मैले चाहिँ सङ्कल्प पनि लिएको छु।
अब अन्तमा मतदातालाई लक्षित गरेर तपाईँले भन्नुपर्ने कुराहरू केही छन्?
अब मतदाताहरू अहिले चाहिँ हल्लाको भरमा जानु भएन भन्छु। अहिले विशेष गरी सस्तो लोकप्रियताको भरमा, हल्लाको भरमा मान्छेहरूले त्यत्तिकै सत्य तथ्यलाई नबुझेर हल्लाको भरमा मान्छेहरू मतदान गर्न सक्ने सम्भावना बढी देखिएको छ। त्यो कुरामा जनता मतदाताहरू एकदम सचेत हुनु जरुरी छ। आफ्नो एक भोट भोलि राष्ट्रको लागि घातक हुन सक्छ है भन्ने कुरा जनताले बुझ्नु जरुरी छ। आफ्नो एक भोट अत्यन्तै अमूल्य छ, यसलाई ठिक ठाउँमा सही ठाउँमा हामीले सदुपयोग गर्नुपर्छ। राष्ट्रियता गणतन्त्रको रक्षाको लागि हामीले यो मतलाई सदुपयोग गर्नुपर्छ र हामीले यो देशको चाहिँ भ्रष्टाचार र कुशासनको अन्त्य गर्नको लागि हाम्रो मतलाई सही ठाउँमा सदुपयोग गर्नुपर्छ भन्ने कुरा जनताले एकदम गम्भीर रूपमा भित्रैदेखि आत्मसात गर्नुपर्छ। अन्यथा एउटा सही कुरा, सही र राम्रो चिजलाई छान्न नसकेर हल्लाको भरमा लोकप्रियताको आधारमा चाहिँ मतदान गरेपछि भोलि त्यो मत घातक हुन सक्छ। सम्पूर्ण यो क्षेत्रका, खास गरेर रुकुम पश्चिम कर्णाली क्षेत्रका र देशैभरिका सबै मतदाताहरूले यो कुरालाई गहिरो गरी आत्मसात गरेर आफ्नो मतदान गर्नुहोला, गरिदिनु होला भनेर म चाहिँ सम्पूर्ण मतदाताहरूलाई अनुरोध गर्न चाहन्छु।
हस् त, महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि युग दर्शन तर्फबाट धेरै धेरै धन्यवाद।
हस्, मेरो विचारहरू यहाँको मिडिया मार्फत जुन सम्प्रेषण गर्ने जुन अवसर दिनुभयो यसको लागि पनि युग दर्शन मिडियालाई धेरै धेरै धन्यवाद दिन।